नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, त्यसको भित्री अन्तर्य केलाउने प्रयास गर्छौँ र योसँग सरोकार राख्ने विभिन्न पक्षहरूसँग लाइभ मार्फत जवाफ माग्ने गर्छौँ, अर्थात् खबरदारीका निम्ति उनीहरूको सुझाव प्रस्तुत गर्ने गर्छौँ। आजको न्युज टुडेमा हामी पछिल्लो समय राजनीतिक मुद्दाका रूपमा पेचिलो बन्दै गरेको हिन्दू राष्ट्रको मुद्दामा केन्द्रित हुनेछौँ। हिन्दू राष्ट्रको मुद्दा राप्रपा र राप्रपा नेपालले मात्रै होइन, यति बेला नेपाली काङ्ग्रेसभित्र पनि चर्को रूपमा उठ्न थालेको छ। नेपाली काङ्ग्रेसका नेताहरूले हिन्दू राष्ट्र चाहिन्छ, एउटा सनातन हिन्दू राष्ट्र भएको अवस्थामा जति देश बलियो थियो, सशक्त थियो, जुन सार्वभौम सत्ता अखण्डता बलियो थियो, राष्ट्रियता बलियो थियो, मजबुत थियो, त्यो भएन भन्दै आवाज उठाइरहेका छन् र नेपाली काङ्ग्रेसका नेताहरूले नै हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रका निम्ति अभियान नै चलाइरहेका छन्। यो अभियान मात्रै होइन, नेपाली काङ्ग्रेसको हिजो मात्रै सम्पन्न महासमिति बैठकभित्र समेत हिन्दू राष्ट्रको मुद्दा चर्कोसँग उठेको छ। हुन त महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डालाई बहसको विषय बनाइएन, तर महासमिति बैठकमा सहभागी भएका 2300 सदस्य मध्ये झन्डै 1061 जनाले हिन्दू राष्ट्रको पक्षमा सनातन हिन्दू राष्ट्र सहितको नेपाल बनाउनुपर्छ, यो एजेन्डामा उभिनुपर्छ भनेर हस्ताक्षर गरेका छन्। यो चान्चुने विषय होइन। नेपाली काङ्ग्रेस जस्तो पुरानो एउटा परिपक्व दलभित्र हिन्दू राष्ट्रको पक्षमा 1061 जना महासमिति सदस्यले हस्ताक्षर गर्दै पार्टीलाई ध्यानाकर्षण गराएको विषय गम्भीर हो। अब नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको बहस पैदा भइरहँदा अब कम्युनिस्ट दावी गर्ने दलहरू नेकपा एमाले र सँगसँगै सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका अन्य दलहरूले यो मुद्दामा अब कसरी अगाडि बढ्लान् भन्ने चासो पनि यति बेला पैदा भइरहेको छ। के नेपाली काङ्ग्रेसको महासमिति बैठकमा पैदा भएको हिन्दू राष्ट्रको एजेन्डामा नेपाली काङ्ग्रेस अगाडि बढ्ला त? अहिले विभिन्न कोणबाट टीका टिप्पणी र चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसभित्र निकै धेरै सदस्यहरूले हिन्दू राष्ट्रको, सनातन हिन्दू राष्ट्रको पक्षमा जानुपर्ने, धर्म निरपेक्ष हुँदैन, सापेक्ष हुँदैन, धर्म स्वतन्त्र हुन्छ, जसका कारण हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तरिकाले लबिङ गरिरहँदा अब काङ्ग्रेसले यो एजेन्डालाई बोक्ला त बडो चासोका साथ हेरिएको छ र काङ्ग्रेसभित्र निकै ठुलो बहस पैदा भइरहेको छ यति बेला हिन्दू राष्ट्रको मुद्दाको विषयमा। काङ्ग्रेस महासमिति बैठकको समापन गर्दै गर्दा पूर्व महामन्त्री समेत रहेका शशाङ्क कोइरालाले हिन्दू राष्ट्रको पक्षमा जानुपर्ने लबिङ गरेका छन्। हामीले धर्म निरपेक्ष बनाएर गल्ती गर्यौं, हिन्दू राष्ट्र बनाउनै पर्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद समेत रहेका नेता पूर्व महामन्त्री शशाङ्क कोइरालाले आखिर कस्तो दावी गरे त? हामी तपाईलाई काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले व्यक्त गरेको यो अभिव्यक्ति सुनाउँछौँ, देखाउँछौँ।
धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हाम्रो चार तारे झण्डामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो। मेरो आमा दैनिक उहाँ नृत्य गर्नुहुन्थ्यो भगवानको अगाडि। मेरो पिता बीबी कोइराला भन्नुहुन्थ्यो त्यो उसको अधिकार हो, उसलाई जे गर्न मन लाग्छ त्यो गर्नु दिनुपर्छ। त्यही पृष्ठभूमिमा तपाईहरुलाई भन्न चाहन्छु कि धर्म स्वतन्त्र हुन्छ, तर दुर्भाग्यवश हामीले धर्म निरपेक्ष बनायौँ, यो गलत हो। दोस्रो कुरो, हाम्रो पार्टी कमजोर छैन। हामीले गठबन्धन गर्नुपर्ने आवश्यकता म देख्दिनँ। गठबन्धन आफ्नो साथीहरूसँग गर्नुहोस्। नेपाली कांग्रेसको तर्फ जब मत खसिन्छ त्यो 364 दिन कांग्रेस बन्ने र मत हाल्ने दिन चाहिँ अरूलाई गएर मत हाल्ने, यस्तो कांग्रेस हामीलाई चाहिँदैन।
कांग्रेसका पूर्व महामन्त्री समेत रहेका प्रभावशाली नेता शशाङ्क कोइरालाले बोलेको यो अभिव्यक्ति गम्भीर छ र पार्टीभित्र पैदा भएको एउटा बहसको गम्भीर विषय पनि हो। नेपाली कांग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिएला अथवा यो एजेन्डामा यो महासमिति बैठकमा छलफल होला भन्ने आकलन गरिएको थियो। हुन त नीति अधिवेशनका रूपमा यो महासमिति बैठकलाई कांग्रेसले अगाडि सारेको थियो र कांग्रेसभित्र बलियो रूपमा उठ्दै गरेको हिन्दू राष्ट्रको एजेन्डाले पनि यो बैठकमा छलफल पाउला र हिन्दू राष्ट्रको बारेमा जुन हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाएको छ यसको बारेमा कांग्रेसले गम्भीर रूपमा समीक्षा गर्ला र एउटा नयाँ बाटो तय गर्ला भन्ने आकलन धेरै महासमिति सदस्यहरूले गरेका थिए, जसका कारण 1061 जना महासमिति सदस्यले सनातन हिन्दू राष्ट्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा अब पार्टी उभिनुपर्छ भनेर दबाव सिर्जना गरेका छन्। नेपाली कांग्रेसभित्र सुरु भएको हिन्दू राष्ट्रको पक्षको यो दबाव र जनलहर अगाडि बढ्दै गर्छ अथवा यतिमै रोकिन्छ यो भने अहिले नै अनुमान गर्नु गलत हुनेछ, किनकि कंग्रेसभित्र पैदा भएको कंग्रेस जस्तो जिम्मेवार दल र कंग्रेसभित्रका परिपक्व नेताहरूले उठान गरेको हिन्दू राष्ट्रको अभियान पक्कै पनि गम्भीर छ र वर्तमान व्यवस्थामा जनतामा बढिरहेको निराशालाई चिर्न कंग्रेसभित्र हिन्दू राष्ट्रको मुद्दालाई बलियो रूपमा उठान गरेको पनि हुन सक्छ। यतातर्फ धेरैले ध्यान दिएका छन्। नेपाली कांग्रेसले हिन्दू राष्ट्रको पक्षमा आफूलाई अहिले नै उभ्याएको अवस्था छैन। यद्यपि कांग्रेस भित्रै विभिन्न कोणबाट अहिलेको अवस्थामा परिवर्तन हुनुपर्छ, कांग्रेस चाहिँ वैचारिक रूपमा बदलिनुपर्छ भन्ने कोणबाट बहस भएको छ। नेपाली कांग्रेसले समस्या छ, राजनीतिक रूपमा समस्या छ, विकास निर्माणमा समस्या छ, नागरिकहरू प्रताडित भए समस्यामा परे भनेर चिन्ता गर्ने, अरूप्रति यो जिम्मेवारी पन्छाएर भाग्ने होइन। अब कांग्रेस बदलिनुपर्छ, कांग्रेसले समस्या देखाउन त जसले पनि सक्छन्, अब समस्या समाधानका निम्ति अग्रसर बन्नुपर्छ, सबैलाई आफ्नो एजेन्डामा साथसाथै लिएर अगाडि बढाउन गम्भीर रूपमा भूमिका खेल्नुपर्छ र कङ्ग्रेस पार्टीसँगै कङ्ग्रेस जनहरू, कङ्ग्रेसका नेताहरू सच्चिनुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। गगन कुमार थापाले सरकारमा सहभागी मन्त्रीको गतिविधिलाई समेत औल्याउँदै आलोचना गर्दै यो प्रवृत्तिबाट हुँदैन भन्ने गम्भीर प्रश्न मात्रै उब्जाएका छैनन्। अब कङ्ग्रेस यथास्थितिमा बस्ने होइन, परिवर्तन हुनुपर्छ, सच्चिनुपर्छ, बदलिनुपर्छ र समस्या यावत जनतामा पैदा भएको निराशा चिर्दै देशलाई अग्रगमनतर्फ लान कङ्ग्रेस बदलिनुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिएका छन्। अब सुनौ नेपाली कांग्रेसका महामन्त्री गगन थापाको यो अभिव्यक्ति।
यो पार्टी किन बन्यो? यो पार्टी बनाउने अग्रजहरूले पार्टी किन बनायो? वा यो पार्टीसँग मञ्चमै बस्नुभएका आदरणीय नेताहरू जो 12औं 13औं वर्ष निर्वाचन जेल जानुभएको छ, तल पनि हुनुहुन्छ, अनगिन्ती हुनुहुन्छ, हल बाहिर हुनुहुन्छ, यो पार्टी किन लागेको? यो पार्टी नेपाली समाजलाई न्याय दिनको लागि, नेपालीहरूको अधिकार स्थापित गर्नको लागि, नेपालीहरूको जीवन माथि उठाउनको लागि, अँध्यारोबाट उज्यालोतर्फ लिएर जानको लागि बनेको पार्टी हो यो। यसको धर्म हो यो। काङ्ग्रेसले आफ्नो धर्म छाड्नु हुँदैन। आज कङ्ग्रेसको आजको आम नागरिकको हित गर्ने धर्मको आज त्यसका केही कार्यभारहरू छन्। हामीले निराशाको कुरा गऱ्यौँ, यो निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्, हामीले पनि उत्तेजनाको राजनीति गर्नु हुँदैन, हामीले चेतनाको राजनीति गर्नुपर्नेछ। कहिलेकाहीँ हामीहरू भन्छौँ यसो गऱ्यो भने भोट बढ्छ, भोट बढ्ने मात्र सबै कुरा हुन्थ्यो भने 30 वर्ष प्रतिबन्धित भएर हाम्रो नेताहरू बस्दैन थिए। भोट बढ्ने वा सरकार बनाउने सबै कुरा मात्र हुन्थ्यो भने राजा ज्ञानेन्द्रले गराएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। भोट बढ्ने सबै मात्र सबै कुरा हुन्थ्यो भने अस्ति भर्खर केपी ओलीले गराउनु भएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। त्यो सेकेन्डरी कुरा हो। हाम्रा निम्ति यो देशप्रतिको समाजप्रतिको जिम्मेवारी पहिलो हो। हामीले सम्हाल्नु पर्नेछ, बहुसङ्ख्यकको कुरा पनि सुन्नुपर्नेछ, अल्पसङ्ख्यकलाई पनि सम्मानका साथ उसलाई पनि सम्हालेर लिएर जानुपर्नेछ। सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म मान्नेहरूको पार्टी हो काङ्ग्रेस। यो देशभित्र उठेका तमाम विषयहरूलाई मिहिन ढङ्गले बुझेर सम्हाल्ने काम नेपाली कङ्ग्रेसले गर्नुपर्नेछ। हामी अभिभावक पनि हो, हामी सेवक पनि हो, हामी समन्वयकर्ता पनि हो। यो गुरुत्तर जिम्मेवारी नेपाली कङ्ग्रेसले निर्वाह गर्ने सन्दर्भमा महासमितिले ठुलो प्रेरणा दिएको छ। हो, हामी निर्वाचन लड्छौँ, हामी सरकारमा जान्छौँ, सरकारमा गएर काम गर्छौँ, अब सङ्गठन बनाउँ, बलियो भएर सरकारमा पुग्छौँ, 84मा होइन। हामी अहिले सरकारमा छौँ, सरकारमा भएर यसरी राम्रोसँग काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्न नपरोस्। 332 पालिकामा छौँ, 2668वटा वडामा छौँ, 7वटा प्रदेशमा छौँ, सङ्घमा छौँ र आम नागरिकहरू आज सरकारसँग सुशासनको कुरा र डेलिभरीको कुरा खोजिरहेका छन्। भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन, नेपाली कङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो। हामीले देशमा यो छ, यो छ, दुःख छ, दुःख छ, दुःख छ भनेर मात्रै सुविधा पाउँदैनौँ। दुःख जसले पनि देखाउन सक्छ। हामीले त आज दुःखको हल दिनुपर्नेछ। समस्या देखाएर मात्र हुँदैन, उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ। हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस्, चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ, प्रत्येकले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन अर्कोपल्ट टिकट होइन, 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ।
हामीले ग्लोबल टेलिभिजन मार्फत न्युज टुडेमा आज हिन्दू राष्ट्रको मुद्दाले अब कुन रूपको एउटा चर्चा पाउँछ, बहस पाउँछ र यो मुद्दामा सबै दलहरू एकै ठाउँमा उभिन्छन् या उभिन्नन् भन्ने विषयमा केन्द्रित भएर विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। यति बेला नेपाली काङ्ग्रेस जस्तो परिपक्व र जिम्मेवार दलभित्र हिन्दू राष्ट्रको मुद्दा बलियोसँग उठेको छ। हिन्दू राष्ट्रको मुद्दामा नेपाली काङ्ग्रेस फर्केला अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हिन्दू जुन धर्मनिरपेक्षताकै मुद्दामा कङ्ग्रेस अडिग हुन्छ, अहिले नै यसै भन्ने अवस्था छैन। तर कङ्ग्रेसभित्र बलियो रूपमा हिन्दू राष्ट्रको मुद्दा उठेको छ र हिन्दू राष्ट्रको मुद्दालाई उठान गर्नुपर्ने आवाज उठिरहेको छ। यति बेला राप्रपा र राप्रपा नेपालभित्र हिन्दू राष्ट्र र राजावादीको मुद्दा सबैभन्दा बलियो छ। हामी नेपाली काङ्ग्रेसभित्र पैदा भइरहेको हिन्दू राष्ट्रको मुद्दाले कुन रूपमा बहस पाउँछ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ र यो मुद्दाले कङ्ग्रेसको महासमिति बैठकमा उठेका मुद्दा र सँगसँगै यहाँ प्रस्तुत भएका प्रतिवेदन अनि यहाँ हिन्दू राष्ट्रको पक्षमा जसरी महासमिति सदस्यहरूले हस्ताक्षर गरे यसले धेरै ठुलो अर्थ राख्छ, किनकि देशको पहिलो दलभित्र जुन कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा जुन मुद्दा उठिरहेको छ यसलाई अब अन्य दलहरूले अवलम्बन गर्लान्, एउटा चासो पैदा भएको छ अन्य दलभित्र। कम्युनिस्ट घटकभित्र यो हिन्दू राष्ट्रको मुद्दालाई अगाल्ने हिम्मत होला त? अब विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। कङ्ग्रेसभित्र विगतमा गल्ती भयो, हिन्दू राष्ट्र हटाएर ठुलो भुल भयो, अब कङ्ग्रेस सच्चिनुपर्छ भन्ने आवाज बलियो बनिरहेको छ। कङ्ग्रेसका शीर्ष तहका नेताहरू नै हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र सहितको नयाँ नवीनतम सोचका साथ कङ्ग्रेसलाई परिवर्तन गर्नुपर्छ भनिरहेका छन् र महामन्त्री गगन कुमार थापाले त कङ्ग्रेसबाट नेतृत्व गरेका मन्त्रीहरूको कार्य सम्पादनको एक एक रिपोर्ट दिनुपर्छ, उनीहरू बिग्रिए भने, उनीहरूले गरेका गतिविधिमा प्रश्न उठ्यो भने पनि अरू जनताले हेर्छन्। कङ्ग्रेस सचिएर कङ्ग्रेसले नीतिगत रूपमा आफूलाई बदलेर एउटा परिपक्व दलका रूपमा आफूलाई स्थापित गर्नुपर्छ, कङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम गर्नुपर्छ अनि मात्रै जनताको मन जित्न सक्नुपर्छ भनिरहेका छन्। यति बेला हामी कङ्ग्रेस नेता र हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको पक्षमा लबिङ गरिरहनुभएका कङ्ग्रेसका नेता लोकेश ढकाल हामीसँग जोडिनु भएको छ। उहाँसँग थोरै कुराकानी गर्छौँ। स्वागत छ लोकेश सर।
धन्यवाद, जय नेपाल।
जुन यो नेपाली कांग्रेसको महासमिति बैठक त सम्पन्न भएको छ, तर यो महासमिति बैठकमा 1061 जना सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गर्नुभएको छ। तर भलै कांग्रेसको महासमिति बैठकमा विशेष जोडतोडका साथ उठ्नुपर्ने हिन्दू राष्ट्रको मुद्दा उठेन, ओझेलमा पर्यो। के हो यो हस्ताक्षर अभियान अब अगाडि बढ्छ? कांग्रेसभित्र चाहिँ सनातन हिन्दू राष्ट्रको लबिङ बलियो बनाउँदै पार्टीलाई यतातर्फ फर्काउने अभियानमा यहाँहरू लाग्नुहुन्छ कि यो हस्ताक्षर गर्ने यत्तिकै सेलाउने हो, के हो?
यो सेलाउनका लागि यो हस्ताक्षर गरिएको होइन। यो निरन्तर रूपमा नेपाली काङ्ग्रेस पार्टीभित्र यो अहिले महासमितिको बैठकमा मात्रै यो उठेको होइन। त्रिवेणी धाममा भएको महासमिति बैठकमा पनि हामीले जबरजस्त रूपमा यो मुद्दालाई उठाएको थियौँ। 75 सालमा काठमाडौँमा भएको महासमितिको बैठकमा पनि हामीले उठाएका थियौँ। त्योभन्दा पहिला संविधान जारी हुनुभन्दा पूर्व 71 सालमा नै यो नेपाली काङ्ग्रेसभित्रैबाट नेपाली काङ्ग्रेस सनातन वैदिक सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान भन्ने संस्था गठन गरेर भित्रैबाट हामीले दबाब र प्रभाव हामीले सिर्जना गर्दै आएका हौँ। यो षड्यन्त्रको तहमा एकाएक पुनर्स्थापित संसदको 2063 ज्येष्ठ 4 गतेको घोषणाले नेपाललाई अनायास धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। त्यसपछि त्यही अनुरूप अन्तरिम संविधान र संविधान सभाबाट घोषणा भएको संविधानले पनि धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। त्यसको विरोधमा आम नेपाली जनता छन्। यो केवल हिन्दूको मात्रै होइन, यो धर्मसँग सम्बन्धित मात्रै होइन, नेपालको राष्ट्रियतासँग जोडिएको मुद्दा हो। राष्ट्रियतालाई बलियो विशेष वैदिक सनातन धर्म संस्कृति मूल्य मान्यता यहाँका चाहिँ बुद्ध धर्म, किराँत धर्म, बोन धर्म सबै यहाँका चाहिँ नेपाली भूमिमा प्रादुर्भाव भएर त्यो संस्कार र संस्कृति बढ्दै आएको यो वैदिक सनातन धर्म संस्कृतिलाई नियोजित ढङ्गले कमजोर बनाउने, देशलाई कमजोर बनाउने काम भइरहेको, त्यसका विरुद्धमा काङ्ग्रेस करेक्सन गर्नुपर्छ, काङ्ग्रेसभित्रबाट चाहिँ नि सच्चिनुपर्छ भन्ने अभियान लिएर अहिले महासमिति बैठकमा 1063 महासमिति सदस्यहरूले यसको पक्षमा हस्ताक्षर गरे। पहिलो पटक पार्टीले यसलाई आफ्नो महासमिति बैठकको बन्द सत्रमा फुल सेसनमा यो प्रस्तुत यो अभियानका संयोजकले 10 मिनट बोलेर आफ्नो यो हस्ताक्षर सहितको प्रतिवेदन पार्टी सभापतिलाई बुझाउनु भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमा दर्ता भएको छ। अब यो काङ्ग्रेसको सम्पत्ति भएको छ। यही मुद्दाले काङ्ग्रेसलाई पनि बचाउने हो, देशलाई पनि बचाउने हो। अन्यथा काङ्ग्रेसको भूमिका राष्ट्रिय राजनीतिबाट कमजोर बन्दै जान्छ, जसरी अहिले कमजोर बन्दै गएको छ।
भनेपछि कङ्ग्रेसकै हिजोका नेताहरूले गल्ती गरे, अब चाहिँ यसलाई यो प्रवृत्ति हिजोको गल्तीलाई सच्याएर परिवर्तन हुनु पर्यो भन्ने माग हो यहाँहरूको।
एकदम यो काङ्ग्रेसले यो देशको प्रमुख राजनीतिक शक्ति, यो केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, राष्ट्रवादी शक्ति हो। यो दल मात्रै होइन, एउटा सिङ्गल दल मात्रै, दलहरूको पनि दल हो। यसले राष्ट्रको गार्जियनसिप लिनुपर्छ, अभिभावकत्व लिनुपर्छ, देश बचाउनुपर्छ। हामी सत्ता केन्द्रित हुँदा, सत्ता स्वार्थमा बढी अल्मलिँदा हामीले चाहिँ नि हाम्रा प्रजातान्त्रिक मूल्य र मान्यतामाथि पनि सम्झौता गर्दै गयौँ। हामीले राष्ट्रियताको मुद्दामाथि पनि सम्झौता गर्दै गयौँ। हामी वामपन्थी भासमा फस्यौँ। काङ्ग्रेस त्यसबाट माथि उठ्नुपर्छ। वैदिक धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको मुद्दामा एक दिन काङ्ग्रेस आउनै पर्छ। त्यही आउने क्रममा यो बल, यो अहिलेको महासमितिको बैठकले अलिकति बल दिएको छ। आम महासमितिको बहुमत सदस्यहरूले यसमा पक्षमा उभिएका छन् दृढतापूर्वक।
भनेपछि काङ्ग्रेस
तपाईँले आम महासमिति सदस्यको भावनालाई कुल्चिएर 94% ओमकार परिवारमा भित्रका आम नेपाली जनताको भावनामाथि कुल्चिएर काङ्ग्रेस अगाडि बढ्न सक्दैन।
जस्तै यो धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको तपाईँहरूले लबिङ गरिरहँदा कतै राजालाई पनि कुनै संवैधानिक रूपमा समेट्नुपर्छ भन्ने आवाज पनि कङ्ग्रेसमा उठ्न थाल्यो भन्ने कोणबाट पनि बहस भइरहेको छ नि, हो चाहिँ के हो?
त्यो यसै तर्सनी बहस हो। यो हामीलाई केन्द्रीय समितिका केही सदस्यहरूले यसमा हस्ताक्षर गर्नका लागि विरोध गरेर हस्ताक्षर गरेर अवरोध गर्ने काम पनि गरेका थिए विभिन्न बहानाबाजीमा। त्यसको बावजुद पनि कुनै ग्रुप पार्टीभित्र कुनै गुटभन्दा पनि माथि उठेर त्यो देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीतिबाट ओतप्रोत भएर वैदिक सनातन धर्म संस्कृति र त्यसको मूल्य मान्यता र त्यसको आधारमा सिर्जना भएको नेपाली सिङ्गो नेपाली पहिचानको भावनाबाट ओतप्रोत हुँदै नेपाली काङ्ग्रेसका महासमितिका सदस्य जुन दृढतापूर्वक वैदिक सनातन धर्म सापेक्ष नेपाल हुनुपर्छ भन्ने पक्षमा उभिए। त्यो निश्चय पनि कुनै न कुनै विदेशी शक्ति न अथवा कुनै अन्य कारणले केवल हामी सनातन धर्म हिन्दू राष्ट्रको पक्षमा उभिएका हौँ।
जस्तै हिन्दू राष्ट्रको पक्षमा उभिँदै गर्दा तपाईँहरू राजालाई पनि कुनै ठाउँमा स्पेस दिनुपर्छ भन्ने लबिङ हो कि राजा रहित राजालाई चाहिँ समेट्ने होइन, हिन्दू राष्ट्र मात्रै हो के हो?
यो अहिलेको हाम्रो अभियानमा राजालाई स्पेस दिनुपर्छ भनेर काहीँ हामीले भनेका छैनौँ। तथापि व्यक्तिगत रूपमा मसँग कुरा गर्नुहुन्छ, मेरो कुरा सोध्नुहुन्छ भने राज संस्था पनि नेपाली जनताले क्रान्ति गरेर फालेको होइन। जसरी षड्यन्त्रको तहमा धर्मनिरपेक्ष राष्ट्र लादियो देशमा, त्यसै गरी गणतन्त्र पनि 62-63को आन्दोलनमा म पनि अग्रमोर्चामा थिएँ। सात दल र माओवादी बिचमा भएको कथित दिल्ली सम्झौतामा पनि काहीँ राज संस्था फाल्ने कुरा थिएन, केवल निरङ्कुश राजतन्त्रको अन्त्यको लागि थियो। तर राज संस्था राजाबाट, राजाको हुकुमबाट वैशाख 11 गते संसद पुनर्बहाली हुने, त्यही मन्त्री परिषदका अध्यक्ष प्रधानमन्त्री र मन्त्रीले राजाबाट शपथ खाने अनि 47 सालको संविधान विपरीत फेरि राज संस्था फाल्ने उद्योग गर्ने, 47 सालको संविधानलाई पनि असंवैधानिक तरिकाले फाल्ने काम जुन भयो त्यो निश्चय पनि त्यो आलोचनाको विषय हो। तर अहिलेको काङ्ग्रेसभित्रको यो अभियान विशुद्ध वैदिक सनातन धर्म सापेक्ष नेपाल राष्ट्र निर्माण गर्नुपर्छ भन्ने पक्षमा उभिएको हो।
भनेपछि अब तपाईँहरू पछि हट्नुहुन्न, कङ्ग्रेसलाई यो एजेन्डामा ल्याउनै हुन्छ।
होइन, हामी हिजो पनि पछि हटेका थिएनौँ, अहिले पनि पछि हटेका छैनौँ। यो निरन्तर यो मुद्दामा उभिएका छौँ। हामीले व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ पार्टीभन्दा पनि माथि मेरो धर्म संस्कृति यो नेपाल निर्माण हुनुभन्दा पहिलेदेखिको हो। काङ्ग्रेस त म धेरै पछि भएको, काङ्ग्रेसभन्दा माथि देश हो, देशभन्दा माथि पनि हाम्रो सनातन धर्म संस्कृति र त्यसका मूल्य मान्यता र हाम्रो विश्वास हो। त्यसमाथि खेलबाड गर्ने काम नेपाली राजनीतिले गर्यो, त्यो दुर्भाग्यको विषय हो।
भनेपछि तपाईँकै नेतृत्व स्वीकार्न तयार छैनन् नि त, तपाईँकै नेतृत्वहरू चाहिँ दलका नेतृत्व चाहिँ यो स्वीकार्न तयार छैनन् नि त, अहिलेसम्म देखेका छैनन् नि, प्रश्न त।
त्यस कारणले हामी काङ्ग्रेस सच्चिनुपर्छ भनेर हिँडेका छौँ। स्वीकार्न तयार छैनन्, तर कमसे कम पनि विगतभन्दा अगाडि मेरै सभापति पार्टीका विभिन्न फोरममा, जिल्ला सम्मेलनमा यो पक्षमा उभिएर वैदिक सनातन धर्म र संस्कृति अब पार्टीमा मुद्दा हुन सक्छ, बहस हुन सक्छ भनेर उभिनु भएको छ। पार्टी सभापतिको सदाशयताले नै महासमितिको बैठकमा बन्द सत्रमा व्यापक रूपमा यो मुद्दामा बहस भयो। हामीले महासमितिको बैठकको प्रवेशद्वार अगाडि एउटा चाहिँ छुट्टै कक्ष निर्माण गरेर हस्ताक्षर अभियान चलाएँ। बहुमत हस्ताक्षरलाई त्यो महासमितिको बैठकको समापन अगाडिको बन्द सत्रमा हामीले बुझाउने काम गऱ्यौँ, केन्द्रीय कार्यालयमा दर्ता गऱ्यौँ। अब यो पार्टीको मुद्दा भएको छ, अब पार्टीमा प्रवेश गर्छ, बहस हुन्छ, छलफल हुन्छ, काङ्ग्रेस यो बाटोमा एक दिन अवश्य आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता समेत रहनुभएका हिन्दू राष्ट्र धर्म स्वतन्त्रता धर्म सापेक्ष हिन्दू राष्ट्र जुन हिन्दू सनातन हिन्दू राष्ट्रको पक्षमा काङ्ग्रेसभित्र जबरजस्त लबिङ भइरहेको छ, यसमा खुलेर लाग्नुभएका लोकेश ढकाल। यो काङ्ग्रेसभित्रको बहस मात्रै होइन, काङ्ग्रेस सँगसँगै अन्य दलभित्र पनि यसै गरी अब हिन्दू राष्ट्रको बहस छेडिनेछ। धेरैले कम्युनिस्टहरू समेत अन्तत हिन्दू राष्ट्रको एजेन्डामा आउनेछन् र राजालाई पनि कुनै न कुनै रूपमा एउटा संवैधानिक हैसियत दिएर सबैलाई समेट्ने गरी एउटा राष्ट्रलाई बलियो बनाउनु पर्ने आवाज पनि विभिन्न कोणबाट उठिरहेको छ। हुन त अभियन्ता समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले यो व्यवस्थाबाट एउटा परिवर्तन सम्भव छैन भन्दै आन्दोलन छेडिरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेता कार्यकर्तालाई मात्रै बलिया बनायो, उनीहरूले मात्रै कमाए, जनताका माग र मुद्दा केही पनि सम्बोधन भएनन्, जनता झन गरिब भन्दा गरिब भए भन्दै आन्दोलन छेडिरहेका छन्। मिटर ब्याजको पासोमा पिल्छिएका नागरिक र सँगसँगै सहकारीबाट ठगिएका नागरिक, बैङ्कको चर्को ब्याजदरबाट विक्षिप्त बनेका नागरिकहरूलाई उनले आफ्नो सारथी बनाइरहेका छन् र सडकमा आएर व्यवस्था नै बदल्छु भन्दै आन्दोलनको उठान गरिरहेका छन् दुर्गा प्रसाईले। दुर्गा प्रसाईले उठाइरहेको अभियानमा धेरैले साथ पनि दिइरहेका छन् र उनले गर्ने आन्दोलनमा जनसहभागिता पनि देखिने गरेको छ। अब के दुर्गा प्रसाईकै लाइनमा सबै दलहरू होमिने हुन् त? दुर्गा प्रसाईले राजालाई समेत कुनै न कुनै ठाउँमा स्पेस दिनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ र सँगसँगै नेपालको धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। यी दलबाट अहिलेको परिवर्तन सम्भव छैन भन्दै राजनीतिक व्यवस्थामाथि जनतामा जुन एउटा निराशा पैदा भएको छ, आलोचना गरिरहेका छन् जनताले नेता र राजनीतिक व्यवस्थामाथि। यसलाई आफ्नो पक्षमा पार्न दुर्गा प्रसाईले खोजिरहेका छन्। अब दुर्गा प्रसाईको आन्दोलन मात्रै होइन, राजा र हिन्दू राष्ट्रको पक्षमा स्थापना कालदेखि लबिङ गरिरहेका दलहरूको पनि आफ्नै अडान छ। हिन्दू राष्ट्रको पक्षमा लबिङ गरिरहेको राप्रपा नेपालले समेत संसददेखि सडकसम्मै हिन्दू राष्ट्र र राजालाई पनि कुनै न कुनै रूपमा समेट्नुपर्ने भन्दै आन्दोलन छेडिरहेको छ। राप्रपाले त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्ना विभिन्न मागपत्र प्रस्तुत गर्दै यसलाई कमजोरी नदेख्न चेतावनीसम्म दिएका छन् र राप्रपाले हिंसा गर्दैन, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छ, आफ्ना माग र मुद्दालाई अगाडि बढाउँछ। यदि शान्तिपूर्ण दबावलाई व्यवस्था गरियो र राप्रपाको शक्तिलाई कमजोर देखियो भने यसले ठुलो आँधी बेहेरी ल्याउँछ भनेर चेतावनीसम्म दिएका छन्। र राप्रपाले सदनमा दबाब दिइरहेको छ आफ्नो एजेन्डा स्थापित गर्न र सडकमा उसै गरी आफ्ना समर्थकहरूलाई उचालिरहेको छ र हिन्दू राष्ट्र र राजालाई कुनै न कुनै रूपमा समेट्नुपर्ने भनिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्दै राजालाई कुनै संवैधानिक हैसियत दिनुपर्ने र हिन्दू राष्ट्रलाई पनि एउटा समेट्नुपर्ने माग राप्रपाले राखिरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै गर्दा र आन्दोलनको उठान गर्दै गर्दा भनेका छन्, राप्रपाको एजेन्डालाई कमजोर नठानियोस्। हिजो माओवादीले जुन तत्कालीन समयमा जनयुद्ध थाल्ने क्रममा जुन ज्ञापन पत्र बुझाएको थियो, माओवादी त्यति बेला सङ्गठित समेत भएको थिएन। राप्रपाको त बलियो सङ्गठन छ, जनआधार छ, यसलाई व्यवस्था गरियो भने निकै ठुलो मूल्य चुकाउनुपर्छ। हामीले हिन्दू राष्ट्र अहिलेकै व्यवस्थामा अलिकति सम्झौताको अवस्थामा सबैलाई समेटौँ भन्न खोजेका हौँ। आन्दोलनको उठान गर्ने अवस्था भयो भने यो व्यवस्थाको प्रतिकूल असर गर्ने सम्मका गतिविधि हुन सक्छन् भन्ने चेतावनी दिएको छ। आन्दोलन सँगसँगै सदन र सडकमा हिन्दू राष्ट्र र राजाको पक्षमा लबिङ गरिरहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कस्तो चेतावनी दिइरहेका छन् त यो हेरौँ।
अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्था अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर। हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो, यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो? त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला। तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईँहरू सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईँले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानवाधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो, राप्रपाको शान्ति र अहिंसाप्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्।
यो थियो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई र दलहरूलाई सच्चिन गरेको खबरदारी। उनले भन्दै थिए राप्रपा सङ्गठित छ, राप्रपासँग एउटा बलियो सङ्गठन छ, राप्रपाले आफ्ना माग र मुद्दालाई स्थापित गराउन विद्रोह गर्नु पर्यो भने यो व्यवस्थालाई गम्भीर क्षति हुनेछ। यो चेतावनी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मात्रै होइन, राजावादी अर्थात् हिन्दूवादी अभियानका रूपमा अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि यस्तै चेतावनी दिने गरेका छन्। उनले त वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था फेल भइसकेको यो व्यवस्थाका नेताहरूबाट परिवर्तन सम्भव नहुने भनिरहेका छन् र धर्म संस्कृति नागरिक बचाउ महाअभियान चलाइरहेका दुर्गा प्रसाईले आफ्नो पक्षमा जनलहर पैदा गर्दै आगामी निर्वाचनमा आफूलाई एउटा राजनीतिक नेतृत्वका रूपमा स्थापित गर्न खोजिरहेका छन्। उनले जनता बचाउने, राष्ट्र राष्ट्रियता बचाउने, धर्म संस्कृति जोगाउने जुनसुकै मुद्दा र माग उठाए पनि उनले राजनीतिक रूपमा आफूलाई बलियो रूपमा उभ्याउन खोजिरहेका छन्। अहिलेका वर्तमानका राजनीतिक दल र नेताहरूप्रति वाक्क दिक्क भएका नागरिकको जनमत बटुल्न खोजिरहेका छन्। उनको अभियान यतैतर्फ केन्द्रित छ। हुन त दुर्गा प्रसाईले आफूलाई अभियन्ताका रूपमा सफल बनाएर राजनीतिक रूपमा स्थापित हुन सक्लान् नसक्लान् यो भोलिको दिनले देखाउनेछ। तर दुर्गा प्रसाईले राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आन्दोलनको माहौल छेडिसकेपछि राजावादी र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरू दङ्ग छन् र उनीहरूले राजा र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दलहरूले दुर्गा प्रसाईले उठान गरिरहेको आन्दोलनलाई भौतिक रूपमा समर्थन गरेर उनलाई जस दिन तयार नभए पनि उनले ठिकै गरेका छन् भनेर खुसी व्यक्त गरिरहेका छन् र राजा र हिन्दू राष्ट्रलाई समेट्ने गरी सम्झौताको एउटा राजनीतिक अभियानमा जानुपर्ने बताइरहेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि अब राजालाई र हिन्दू राष्ट्रका माग मुद्दामा सबै मिलेर देश बचाउने अभियानमा जानु पर्यो भनेर बताएका छन्। आखिर कमल थापाले कस्तो व्यवस्थामा जोड दिइरहेका छन् र राप्रपा नेपालको एजेन्डा के हो त, यो हेरौँ।
हिन्दू राष्ट्र राज संस्थाको पक्षमा आवाज उठाउनु भएको छ, त्यसलाई भने हामीले सकारात्मक रूपमा लिएका छौँ। बिल्कुल सेरेमोनियल, संविधान र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छन्। र यो पनि म यहाँहरूलाई चाहिँ निवेदन गरौँ, हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौँ। अहिले देशमा धेरै ठुलो सङ्ख्यामा गणतन्त्र चाहनेहरू पनि छन्। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, परिवर्तनकारीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको हामीले कुरा गरेका छौँ। राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको हामीले कुरा गरेको हुनाले मलाई लाग्छ यो निरङ्कुश अथवा चाहिँ कार्यकारी हुने भन्ने त प्रश्नै आउँदैन।
माओवादीको सशस्त्र जनयुद्ध र 62-63 सालको जनआन्दोलनपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याइयो, निरङ्कुश राजतन्त्र फैलिएको र एउटै धर्म होइन सबै धर्मलाई समान रूपले हेर्ने व्यवस्था ल्याइएको भन्ने जुन दाबी गणतन्त्रात्मक व्यवस्थाप्रति उत्तरदायी भएका दलहरूले गरिरहेका छन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू माओवादी केन्द्रले दाबी गरिरहेका छन् कि अब राजासहित हिन्दू राष्ट्रलाई समेत समेटेर अब अहिलेको व्यवस्थालाई परिवर्तन गरेर परिष्कृत गर्न सबै दलहरू एक ठाउँमा उभिएलान् त यति बेला गम्भीर रूपमा पेचिलो बनेर राजनीतिक मुद्दाका रूपमा बहस छेडिएको छ। हामी आजको न्युज टुडेमा तपाईहरूलाई हिन्दू राष्ट्रको मुद्दा काङ्ग्रेस राप्रपा सँगसँगै अन्य दलहरूले बोक्लान् त, राजालाई समेत समेट्ने गरी व्यवस्थामा परिमार्जन होला त भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। हिन्दू र राजावादी दल राप्रपाभित्र मात्रै होइन, यति बेला नेपाली काङ्ग्रेसभित्र समेत हिन्दू राष्ट्र हुनुपर्ने आवाज बलियो बनिरहेको छ। यो आवाजमा अन्य दलहरू सहमत होलान् त भन्ने विषय पनि यति बेला पेचिलो बनिरहेको छ। हिन्दू राष्ट्रको जनलहर पैदा भइरहँदा दुर्गा प्रसाईले थालेको हिन्दू राष्ट्रको अभियानले यति बेला राप्रपा र राप्रपा नेपाललाई समेत हौसाइरहँदा यो वर्तमान व्यवस्थालाई नै हिजोका दिनमा यो सम्भव नहुने दावी गरिरहेका थिए अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले। एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आउन नसक्ने, सम्भव नहुने, बैलगाडा चढेर यो यात्रा गरे सोसर भन्दै खिसीट्यौरी गर्थे। हुन त केपी ओलीलाई यो व्यवस्थाको विरुद्धमा षड्यन्त्र गरिरहेको पात्रका रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सँगसँगै एमालेबाटै चोइटिएको दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले विभिन्न फोरममा, सार्वजनिक फोरममा यो आरोप पनि लगाउने गरेका थिए। अहिले पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था गठबन्धन दलबाट देशले निकास नपाउने, यो सत्ता स्वार्थको खेल मात्रै भन्दै जनतालाई थप राजनीतिप्रति र अहिलेका नेताप्रति वितृष्णा जगाउने काममा उक्साइरहेका छन्। आखिर केपी शर्मा ओलीले बारम्बार अहिलेका नेता, प्रधानमन्त्री, दल र यो गठबन्धन सरकारको बारेमा किन आलोचना गरिरहेका छन् त? बारम्बार एमाले अध्यक्ष एवं प्रतिपक्षी दलका नेता ओलीले गर्ने गरेको आलोचना निकै खरो छ। उनले यो सत्तादेखि सत्तासम्मको यात्रा मात्रै भएको भन्दै सधैँ खिसीटौरी गरिरहेका छन्। आखिर एमाले अध्यक्ष ओलीले कस्ता अभिव्यक्ति दिने गरेका छन् त? राजालाई कुसको राजा भन्दै आलोचना गर्ने ओलीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउनु पर्छ पनि भनिरहेका छन्। तर सरकार र अहिलेका नेताहरू ठिक छैनन्, काम नलाग्ने भए, देश बर्बादीतर्फ लग्ने भए भनेर आलोचना गरिरहेका छन्, जसले यो व्यवस्था विरुद्धको जनमतलाई बलियो बनाइरहेको छ। अब हेरौँ केपी शर्मा ओलीको यो अभिव्यक्ति।
नाजुक छ, युवाहरू पलायन भइराखेका छन्, तिनीहरूलाई रोक्नेतिर होइन, त्यो रेमिटेन्सबाट आनन्द मनाइराखेको छ सरकार। रेमिटेन्सबाट सरकार चलाउन पाइएको छ भनेर, तर रेमिटेन्सबाट देश चलाउने जस्तो घातक कुराहरू केही हुँदैन। कथम कदाचित कुनै हिसाबले यदि कुनै दिन रेमिटेन्स बन्द भयो भने, रेमिटेन्स आउन नसक्ने स्थिति कोभिड जस्तै केही कुरा भइदियो भने, अथवा रिजनल अशान्ति केही सानोतिनो भइदियो भने यो सबै कुरा समाप्त हुन्छ, अस्तव्यस्त हुन्छ। त्यसो भएर त्यस्तो अवस्थामा हामी के गर्छौँ? दिगो विकास लक्ष्य भेट्न भनेर हामी हिँडेका छौँ। रेमिटेन्स अर्थतन्त्र, विप्रेषण अर्थतन्त्र भनेको दिगो विकास हुन्छ? दिगो विकास लक्ष्यको विपरीत कुरा होइन यो। यो दिगो विकास लक्ष्य विपरीतका कामहरू भएका छन्। हिँड्नुपर्ने बाटो एकातिर छ, हिँड्ने काम अर्कातिर भएको छ। जानुपर्ने राजनीति एकातिर छ, अर्कातिर। सरकार बन्ने, बनाउने, टिकाउने त्योभन्दा परतिर राजनीति नै भएन, देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। यस्तो अवस्थामा हामी छौँ। विविध पक्षहरू, जनताका पीर मर्काका समस्याका पक्षहरू। जाजरकोटमा उस बेला भैँचालो गयो, सिँगै हिउँद, प्लास्टिक मुनि बसिराखेका छन् मान्छेहरू, प्लास्टिक मुनि मान्छे छन्। हाम्रा भोलिन्टियरले जति 1200-1500 घर बनाए त्यति नै।
प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओलीले गठबन्धन दलका नेताहरूलाई गाली गरिरहेका छन्। यो सरकारबाट निकास र विकास नआउने दावी गरिरहेका छन्, जसले परिवर्तन विरोधी शक्तिलाई बल मिलिरहेको भन्दै वर्तमान प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र सँगसँगै एकीकृत समाजवादीका नेता र काङ्ग्रेसका नेताहरूले समेत ओलीको आलोचना गरिरहेका छन्। ओली मात्रै होइन, प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र समेत अब यही व्यवस्थाबाट परिवर्तन खोज्ने हो कि राजासहित हिन्दू राष्ट्रको पक्षमा समेत रासोपा खुल्छ भन्ने किसिमले समेत यति बेला हेरिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले राजावादीहरूलाई यो पार्टीमा राख्न नसकिने भनेर जुन अभिव्यक्ति दिएका छन्, यसपछि यो पार्टी राजावादी होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामै अघि बढ्ने पार्टी हो भन्ने कोणबाट हेरिएको छ। र रासोपा सभापति रवि लामिछानेले समेत वर्तमान व्यवस्थाभित्रैबाट नीतिगत रूपमा एउटा बलियो कानुनी व्यवस्था र पद्धति विकास गरेर देशलाई स्वावलम्बन बनाउनुपर्छ, अग्रगमनतर्फ अगाडि बढाउनुपर्छ र योभन्दा अर्को विकल्प छैन भन्ने दाबी गरेका छन्, जसले हिन्दू राष्ट्र र राजतन्त्रको मुद्दा होइन, अहिलेकै व्यवस्थालाई बलियो बनाउन जोड गरेको छ। रासोपा सभापति रवि लामिछानेले के दाबी गरिरहेका छन् त यो हेरौँ।
अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो, नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। हुन त यहाँ विभिन्न कुराहरू उठेका छन्, विभिन्न राजनीतिक दलका आफ्नै मुद्दाहरू छन्, ती सबै मुद्दाहरूमा मलाई केही पनि भन्नु छैन। तर देश नीतिले नै बन्ने हो, त्यो नीतिको पनि महत्त्वपूर्ण ठाउँमा राजनीति छ। हामी त्यही नीति निर्माण तहमा काम गरिरहेका छौँ। अहिले देखिएका केही साथीहरू, अब्बल देखिएका केही साथीहरू त केही देखिएका अहिले देखिएका साथीहरू हुन्, जो 4-5 महिनाको जुन अवधि हामीले पायौँ त्यो अवधिमा जम्मा हुन भ्याएका साथीहरू हामी अहिले 1.5 वर्षभित्रमा पार्टीभित्र 101 होनहार साथीहरू भरिएका छन्। केन्द्रीय कार्यालयमा यो देशको हरेक नीतिहरू कसरी बनाउनु पर्ने हुन्छ, देशको वन नीति के हो, पर्यटन नीति के हो, कृषि नीति के हो, आर्थिक नीति के हो, उद्योग नीति के हो, कस्तो किसिमको नीतिहरू र कर्मचारी तन्त्र कस्तो हुने जस्ता नीतिगत विषयमा प्रत्येक दिन पार्टीको मुख्यालयमा हामी छलफल गर्छौँ। विज्ञ साथीहरूलाई हामीले जोडेका छौँ। मुलुकलाई निकास दिने अर्को कुनै उपाय नै छैन। हामीले भातृ सङ्गठनहरू बनाएनौँ। भातृ सङ्गठनहरू बनाउन सकेको भए सदस्यहरू बढ्थे, सदस्यहरू बढेको भए धेरै भोट आउँथ्यो होला। तर हामी इमान्दारीपूर्वक नेपाली जनतालाई बुझाउन सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ। कयौँ हाम्रा साथीहरू, म कनिकुथी यसो बोलिरहने मान्छे भएको हुनाले भोलि टोपलौँला, तर कयौँ हाम्रा साथीहरू मन्त्रमुग्ध पार्ने र रगत उमाल्ने भाषण गर्न जान्नुहुन्न, तर आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका ती साथीहरूलाई थाहा छ कि कस्तो नीति बन्यो भने देश बन्छ भनेर। देशका मात्र होइन, विदेशका पनि अब्बल अब्बल ठाउँहरूमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले पार्टीभित्र समावेश गरेका छौँ। यो अभियान त्यही नै हो, माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो। तर हामीले राजनीतिक दल खोल्दैमा, हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन। समाज त तिनै अनुहारहरूले भरिएको छ, तिनै साथीहरूबाट भरिएको छ र त्यहीबाट हामीले नेतृत्व खोज्नुपर्ने हुन्छ। अलिकति दुःख गऱ्यौँ भने त्यहाँभित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौँ।
रासोपा सभापति रवि लामिछानेले यही व्यवस्थाबाट व्यवस्थित नीति बनाएर एउटा पद्धति विकास गरेर देशलाई विकास गर्न सकिन्छ, त्यही अनुसारका नेताहरू आफ्नो पार्टीमा सक्रिय भएको र बहस गरिरहेको दावी गरेका छन्। हुन त प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत अहिलेका प्रतिपक्षी दल सँगसँगै अन्य दलहरूसँग छलफल गरेर बहस गरेर अहिलेका माग र मुद्दालाई सम्बोधन गर्नुपर्छ, सबै मिलेर देशलाई निकास दिनुपर्छ भन्ने दावी गरेका छन्। यो हेरौँ।
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन, संविधान कार्यान्वयनसँग जोडिएको महत्त्वपूर्ण विषय कार्यान्वयन गर्न तथा राष्ट्रिय महत्त्वका अन्य विषयहरूमा सहकार्यका लागि प्रमुख प्रतिपक्ष लगायत अन्य राजनीतिक दलसँग संवाद र समझदारीका लागि म निरन्तर प्रयत्नशील रहेको छु। आजसम्मका सबै ऊर्जा र अनुभव खन्याएर म एकपटक राष्ट्र निर्माणमा निर्णायक रूपमा होमिन तत्पर र प्रतिबद्ध छु। त्यसमा म समस्त देशवासीको साथ र सहयोग चाहन्छु। हामी मिलेर यो देश बनाउन सक्छौँ र बनाउँछौँ। यो प्राचीन देशले आफ्नो इतिहासको नयाँ र शानदार अध्याय लेख्नै बाँकी छ, जुन हामी मिलेर लेख्नेछौँ।
आफ्नो अनुभव र क्षमतालाई परिपक्व रूपमा सरकारको नेतृत्व गरेर खन्याउने र देश विकास गर्ने दावी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल एमाले र रासोपाका नेताहरूको आलोचना बारम्बार सहनु परिरहेको छ। उनीहरूले यो सरकारले निकास र विकास दिन सक्दैनन् भन्ने दावी गरिरहेका छन्। हुन त अहिलेको व्यवस्था र परिवर्तनबाट राष्ट्रपति जो देशका अभिभावक हुन् उनी पनि सन्तुष्ट छैनन्। उनले संविधानले गरेको व्यवस्था अनुसार कानुन बनाउन र देशलाई जिम्मेवार रूपमा अगाडि बढाउन सबै सच्चिनुपर्ने, जिम्मेवार हुनुपर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सबै दललाई सचिएर कानुन बनाउनु पर्ने भूमिकालाई पूरा गर्न दिएको यो सुझाव हेरौँ।
यतिको दक्षिण एसियामा अथवा मुलुकमा, दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुन पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। तपाईँहरू संसदका मित्रहरू सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो र त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ ती कानुनहरूको निर्माण छिटोभन्दा छिटो हुन जरुरी छ भन्ने मलाई लागिरहेको छ। र मेरो तपाईँहरू सबैलाई अनुरोध र शुभकामना र चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह पनि।
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मात्रै होइन, पूर्व राष्ट्रपति अर्थात् पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले समेत अहिलेको व्यवस्था जोगाउनु पर्ने र संविधान कार्यान्वयनमा सबै दल र नेताहरू सबै जिम्मेवार भएर लाग्नुपर्ने भन्दै खबरदारी गरेका छन्। व्यवस्थाको चिन्ता गर्दै राष्ट्रिय अखण्डता जोगाउन 3 करोड जनतालाई एउटा सार्वभौम बनाउनका निम्ति सबै जिम्मेवार बनाऊ, गम्भीर बनाऊ भनेर चिन्ता जाहेर गरेका छन्। पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले के भनिरहेका छन् त, कस्तो खबरदारी गरिरहेका छन् त, यो हेरौँ।
अहिलेको सरकारले, अहिलेको नेपाली कांग्रेस या अरू पार्टीले राम्रो गरेन, राम्रो गर्नुपर्ने त्यो कुरा सही हो, गर्न सकिरहेको छैन। तर हामी एउटा बाटोमा छौँ, एउटा संविधान छ, प्रजातान्त्रिक संविधान छ, जो संविधानले तपाईँको नेपाली जनताको यो देशको अस्तित्व बचाएर अगाडिको बाटो देखाइरहेको छ। निश्चय नै शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था दयनीय छ। तर अनइम्प्लोइमेन्ट यति छ कि हाम्रो पचासौँ लाख मानिस बाहिर छ। तर हामी लोकतान्त्रिक प्रोसेसमा छौँ। कोर्स करेक्सन हुन्छ भनेर आशा गरौँ कि हामीले बीपीको अध्ययन गरौँ, लोकतन्त्रको अध्ययन गरौँ, यो रिजनको राजनीति, संसारको राजनीति अध्ययन गरौँ, समाज परिवर्तनको इतिहास पढौँ र जहाँसम्म आइसकेका छौँ त्योभन्दा अगाडि बढ्नका लागि हामी चाहिँ कि बाटो खोलौँ। तर अब पछाडि हामीले फर्केर हेर्ने हाम्रो समय छैन। हामी बहुतै सिरियस भएर नेपालीको अस्तित्व कसरी यो राष्ट्रको अस्तित्व रहोस्, यो सार्वभौम रहोस्, यो देश रहोस्। हामी जन्मिँदाखेरि 70-80 लाख मानिस थियो, आज 3 करोड हामी पुगिसकेका छौँ। यो 3 करोडको अस्तित्व कसरी रहन्छ र आजको देशको अर्थतन्त्र कसरी मजबुत हुन्छ?
यो अभिभावकको हिसाबले वर्तमान राष्ट्रपति र पूर्व राष्ट्रपतिले गरेको चिन्ता गम्भीर छ, किनकि वर्तमान व्यवस्था जोगाउँदै जनताका आवाज र माग मुद्दालाई सम्बोधन गर्न अब अहिलेका राजनीतिक दलहरू जिम्मेवार भएर लाग्नुपर्छ। अहिले छेडिएको हिन्दू राष्ट्र र राजासहित सबैलाई समेट्ने व्यवस्थाको पक्षमा के सबै दल एक ठाउँमा आउलान् त? नयाँ कोणबाट यो देशको कोर्स करेक्सन होला, के हिन्दू राष्ट्र कायम होला? अहिले विभिन्न कोणबाट बहस पैदा भइरहेको छ। कांग्रेसमा हस्ताक्षर अभियान मार्फत छेडिएको हिन्दू राष्ट्रको अभियानले मूर्त रूप लिन्छ, अर्थात् यही व्यवस्थाभित्रबाट नयाँ कोर्स सुरु हुन्छ। यसको जनजनले यति बेला प्रतीक्षा गरिरहेका छन्, चासो व्यक्त गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। हामी अर्को दिन यस्तै अन्य विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।